नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। 30 वर्षसम्मको लागि सञ्चालनको जिम्मा लिएको काठमाडौँ हेटौँडा सुरुङ मार्गको निर्माण कार्य अन्यलमा, लगानी जुटाउन नसकेर राजीनामा दिएको सञ्चालकहरूको दावी। भूकम्प र नाकाबन्दीपछि नेपालमा पर्यटकको आवागमनमा कमी, पर्यटन क्षेत्रको उद्योग व्यवसाय प्रभावित। माल लिएर व्यापारीको माल सामान चोर्ने मोर्चाका नेताहरूको शैलीप्रति वीरगञ्जवासी आक्रोशित। नाकाबन्दीको नाममा गरेको आन्दोलनले मोर्चाका नेताहरू मालामाल बन्दै। नेपाल एसबीआई बैंकले विगतका वर्षहरूमा आर्जित मुनाफाबाट 27% बोनस सेयर वितरण गर्ने, बैंक 22औं साधारण सभाको तयारीमा। र बजारका अधिकांश परिसूचकहरू उक्लिँदा नेप्से 1251.42 अङ्कमा कारोबार, सेयरका लगानीकर्ताहरू उत्साहित। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारसँग 30 वर्षसम्मको लागि सञ्चालकको जिम्मा लिएको काठमाडौँ हेटौँडा सुरुङ मार्गको निर्माण कार्य अन्यलमा परेको छ। 5 वर्षभित्र निर्माण कार्य पूरा गरिसक्ने भनिए तापनि हालसम्म निर्माण कार्य सुरु हुन नसकेको अवस्थामा नेपाल पूर्वाधार विकास कम्पनीका अध्यक्ष कुश कुमार जोशीले राजीनामा दिएपछि आयोजनाको निर्माण कार्य अन्यलमा परेको हो। अध्यक्ष जोशीले राजीनामा कम्पनीको लागि लगानी उठाउन नसकेर दिएको सञ्चालकहरूको दावी रहेको छ।
काठमाडौँ हेटौँडा सुरुङ मार्गको निर्माण कार्य परियोजनाको जिम्मेवारी पाएको नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडको निर्माण कार्यमा अन्यलता बढेको छ। नेपाल सरकारसँग 30 वर्षसम्मको लागि सञ्चालन गर्ने अनुमति पाई सन् 2016 को डिसेम्बर महिनाभित्रमा निर्माण कार्य पूरा गर्ने जिम्मा लिएको हेटौँडा सुरुङ मार्गको लागि आवश्यक लगानी जुटाउन नसकेपछि सञ्चालकहरू बीचको मनमुटावको कारण अध्यक्ष कुशकुमार जोशीले राजीनामा दिएपछि निर्माण कार्यमा अन्यलता बढेको हो। डिपिआर समेत पूरा गरिसकेको सो निर्माण आयोजनाको अध्यक्ष जोशीले राजीनामा दिए पनि निर्माण कार्य नरोकिने सो आयोजनाका सञ्चालक सुभाष चन्द्र ठकुरीले बताउनुभयो।
केही गर्न सक्नु भएन, गर्न नसकेको कुरालाई त महसुस गर्नु पर्यो। त्यो महसुस गरेरै राजी खुसी साथ राजीनामा दिनुभएको छ। यो राजीनामा स्वीकृत भएर अब यो कम्पनी अगाडि बढ्छ।
सन् 2013मा सरकारसँग सम्झौता गरी आर्थिक लगानी जुटाउन अग्रसर रहेको सो कम्पनी प्राविधिक र स्थानीय दृष्टिकोणबाट कुनै समस्या नभए तापनि आर्थिक लगानी जुटाउन भने नसकेको कारण समस्यामा परेको सञ्चालकको भनाइ छ। हेटौँडा सुरुङ मार्ग निर्माणको लागि 5 वर्षअघि कम्पनीले करिब 35 अर्बको लगानी हुने अनुमान गरेको थियो, तर पूर्वाधार निर्माण कम्पनीले हालसम्म 30 करोड रुपियाँ मात्र आर्थिक स्रोत जुटाएको छ। हेटौँडा सुरुङ मार्ग निर्माणको लागि 1700 भन्दा बढी सेयर लगानीकर्ताहरूबाट कुल लागतको 1% भन्दा बढी कम आर्थिक लगानी सङ्कलन भएको कम्पनीका एक सञ्चालकको भनाइ छ। अध्यक्ष जोशीको राजीनामापछि नयाँ टिमले काम गर्ने स्थानीय तहबाट सञ्चालक बनाइएका सभासद समेत रहेका ठकुरीले बताउनुभयो।
यो पब्लिक लिमिटेड कम्पनी भएको हुनाले यो कम्पनी त एउटा पद्धति नियम होइन, यसको चाहिँ ऐन अनुरूप चाहिँ यो सञ्चालन हुन्छ। त्यसरी सञ्चालन भइराख्दाखेरि अध्यक्षले राजीनामा दिइसके पछाडि पब्लिक लिमिटेड कम्पनीमा भएका अरू बोर्ड मेम्बरहरू समक्ष छलफल भइकन यसको निकास, अब नेतृत्व कसले लिनेदेखि लिएर यसमा लगानी कसरी जुटाउने, सरकारको विश्वास कसरी आर्जन गर्ने, समयमा कसरी काम गर्ने होइन देखि लिएर अब चाहिँ बोर्डलाई पारदर्शी र अत्यन्तै चाहिँ जिम्मेवार ढङ्गले कसरी सञ्चालन गर्ने र समयमा काम सुरुवात गरेर अब काम कसरी सम्पन्न गर्ने भनेर यो कम्पनी अगाडि बढ्छ, अन्यलताको स्थिति हुँदैन।
सो कम्पनी सञ्चालनको लागि नेपाल उद्योग वाणिज्य महासंघका तत्कालीन अध्यक्ष कुशकुमार जोशीको नेतृत्वमा सञ्चालक समिति निर्माण गरिएको थियो। सो सञ्चालक समितिमा प्राविधिक क्षेत्रबाट इन्जिनियर लाखकृष्ण केसी, निर्माण व्यवसायको तर्फबाट नेपाल निर्माण व्यवसाय महासंघका पूर्व अध्यक्ष जयराम लामिछाने र स्थानीयको तर्फबाट सुभाष चन्द्र ठकुरी रहेको सञ्चालक समिति निर्माण भएको थियो। निर्माण कार्यको लागि आवश्यक रकम र स्रोत साधन उपलब्ध नहुँदा निर्माण कार्यमा समस्या भएको सञ्चालकहरूको भनाइ छ। यता अध्यक्षले भने घरायसी कारण देखाउँदै राजीनामा दिएको बताइएको छ।
भूकम्प र नाकाबन्दीपछि नेपालमा पर्यटकको आवागमन कम भइरहेकाले नेपाल पर्यटन बोर्डले पर्यटक भित्र्याउन नयाँ योजना बनाउने बताएको छ। अन्तर्राष्ट्रिय जगतमा नेपाल चिनाउन विभिन्न देशमा नेपाल सुरक्षित छ भन्ने कार्यक्रम सञ्चालन समेत पर्यटन बोर्डले गरिरहेको छ।
भूकम्प र त्यसपछिको नाकाबन्दीले पर्यटकलाई नेपाल आउनमा कठिनाई भइरहेकाले पर्यटन बोर्डले विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग मिलेर पर्यटकको वृद्धि गर्न लागेको र चीनका पर्यटकलाई बढावा दिनतिर लागेको बोर्डका मिडिया विज्ञ शरद प्रधानले बताउनु भएको छ। प्रधानले विभिन्न देशहरूसँग सहकार्य गरेर नयाँ नयाँ कार्यक्रम मार्फत नेपाल भ्रमण गर्न योग्य रहेको भन्ने सूचना प्रवाह गरिरहेको उल्लेख गर्नुभयो।
पछि नै हामीले चाहिँ यो सोसियल मिडियाबाट र यो एउटा विदेशी संस्था छ CBI भन्ने नेदरल्यान्डको, त्योसँग मिलेर चाहिँ nepalnow.org भन्ने वेबसाइट खोलेर विभिन्न विदेशीहरूलाई नेपाल आउन प्रेरित गरिरहेछौँ। र अन्तर्राष्ट्रिय विभिन्न पर्यटन मेलाहरूमा पनि नेपाल पर्यटन बोर्डले चाहिँ "Wish I was in Nepal" भन्ने खालको, "I'm going to Nepal" भन्ने क्याम्पेन जुन चलाइरहेको छ, जसले गर्दा चाहिँ विदेशी चाहिँ नेपालमा आउन चाहिँ बढी प्रेरित भइरहेछ। र नेपालभित्रै पनि विभिन्न यस्तै सोसियल मिडिया क्याम्पेनहरू हामीले सुरु गरेका छौँ, जसले गर्दा चाहिँ टुरिस्टहरूलाई चाहिँ नेपालमा आउन प्रेरित गर्ने र नेपालप्रति जुन यो भूकम्प र यो नाकाबन्दीपछि चाहिँ नेपालमा आउन सुरक्षित छ भन्ने सन्देशहरू दिन गइरहेछौँ।
भूकम्पपछि नेपालमा पर्यटकको संख्या 33 प्रतिशतले कम भएको र ट्रेकिङका लागि आउने पर्यटक भने 10 प्रतिशतले घटेको शरद प्रधानको दावी छ। त्यसैगरी उहाँले संस्कृति तथा पर्यटन मन्त्रालयले पर्यटनको वृद्धि गर्नका लागि चीनलाई 5 महिना फ्री भिसाको कार्य गरेको तर पर्यटन बोर्डसँग कुनै पनि सहकार्य नगरेको बताउनु भएको छ।
विश्व बैंकले ऊर्जा क्षेत्र सुधार तथा दिगो जलविद्युत विकास आयोजना कार्यान्वयन गर्न 2 अर्ब 51 करोड ऋण सहायता उपलब्ध गराउने भएको छ। ऊर्जा उत्पादनको क्षेत्रमा संलग्न निकायहरूको क्षमता अभिवृद्धि तथा अन्तर्राष्ट्रिय स्तरका जलविद्युत एवं प्रसारण लाइन परियोजनाको तयारी र योजना तर्जुमा गर्न उक्त बैंकले सरकारलाई ऋण प्रदान गर्न लागेको हो। 336 मेगावाट क्षमताको माथिल्लो अरुण जलविद्युत आयोजना, 30 मेगावाटको इखुवा खोला आयोजनाको विस्तृत इन्जिनियरिङ डिजाइन तथा बोलपत्रको तयारी, वातावरणीय एवं सामाजिक प्रभाव मूल्याङ्कनका निम्ति विज्ञ टोली परिचालन, प्रसारण लाइन परियोजनाको आधारभूत प्रारूप निर्माणमा ऋण रकम उपयोग गरिनेछ। एकीकृत जलस्रोत विकास एवं व्यवस्थापन, जलस्रोत तथा जलविद्युत विकास सम्बन्धी नियामक निकायहरूको संस्थागत सुधार, नेपाल विद्युत प्राधिकरणको पुनः संरचना लगायत दिगो जलविद्युत विकासका अन्य आयोजनामा उक्त रकम खर्च गरिनेछ। ऋण सहयोग सम्बन्धी सम्झौतामा अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा विश्व बैंकका देशीय प्रबन्धक ताकुया कामाता र अर्थ मन्त्रालयका सहसचिव वैकुण्ठ अर्यालले हस्ताक्षर गर्नुभयो। दक्षिण एसियाली मुलुकहरूको आर्किटेक्ट इन्जिनियरहरूको सम्मेलन शुक्रबारदेखि काठमाडौँमा सुरु हुने भएको छ। सार्क राष्ट्रको अध्यक्ष मुलुकको रूपमा नेपालमा हुन लागेको सम्मेलन भूकम्प पछिको पुनर्निर्माण र पुनर्वास कार्यक्रममा केन्द्रित रहने भएको छ।
दक्षिण एसियाली मुलुकहरूका आर्किटेक्ट इन्जिनियरहरूको सम्मेलनमा नेपालमा भूकम्पपछिको पुनर्निर्माण र पुनर्वासको लागि विश्वका विभिन्न मोडेलको विषयमा छलफल हुने भएको छ। नेपालको पुनर्निर्माणको लागि विज्ञहरूले विश्वका विभिन्न देशहरूमा भूकम्पले पुर्याएको क्षति र त्यसको पुनर्निर्माणको अनुभव नेपाली पक्षलाई बताउने कार्यक्रम रहेको आयोजकले जनाएको छ। भूकम्पपछिको पुनर्निर्माणको लागि सम्मेलनले ठोस सुझाव दिने भएको छ। सम्मेलनको आयोजक सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्स सोनाका अध्यक्ष किशोर थापाले सम्मेलन नेपालको पुनर्निर्माण र पुनर्वासको लागि उपयोगी हुने बताउनुभयो।
यसमा अब हाम्रो जे जति क्षमता छ त्यो क्षमता हामी प्रयोग गर्छौँ र हामीले नसकेका कुराहरूमा हामीले विदेशी विज्ञहरू, विदेशी प्राविधिकको पनि सहयोग लिनुपर्ने हुनसक्छ। र अहिलेसम्मको अवस्थामा हामीलाई आवासीय घरहरू, गाउँघरका यी घरहरूको निर्माण गर्नलाई कुनै विदेशी सहयोग आवश्यक पर्दैन। केही विश्व सम्पदा सूचीमा रहेका हाम्रा विश्व सम्पदा सूचीको पुनर्निर्माणको लागि चाहिँ हामीलाई चाहिँ अन्तर्राष्ट्रिय सहयोग चाहिँ चाहिने देखिएको छ। किनभने त्यो त विश्व सम्पदा भए, हाम्रो राष्ट्रिय सम्पदा मात्रै होइन। त्यसमा त्यो विश्व सम्पदामा अन्तर्राष्ट्रिय चासो हुन्छ र उहाँहरूको पनि हामीले सल्लाह र सुझाव चाहिँ लिनुपर्छ। त्यसमा चाहिँ अहिले जो सहभागीहरू आउनुहुन्छ विभिन्न चाहिँ सार्क मुलुकबाट, उहाँहरूको चाहिँ जुन यहाँ उपस्थिति धेरै महत्त्वपूर्ण रहन्छ।
भूकम्पले क्षति पुर्याएको नेपालको बस्ती, परम्परागत संरचना, सहरको पुनर्निर्माण जस्ता सम्मेलन केन्द्रित रहने अध्यक्ष थापाले बताउनुभयो।
एउटा प्राकृतिक प्रकोपसँग जुझ्न सक्ने भवन निर्माण कसरी गर्ने, प्राकृतिक प्रकोपसँग जुझ्न सक्ने एउटा चाहिँ सहरको चाहिँ निर्माण कसरी गर्ने र हाम्रो ऐतिहासिक वास्तुकलालाई कसरी संरक्षण गर्ने भन्ने त्यसबारेमा चाहिँ विचारहरूको आदान प्रदान गर्नु।
शुक्रबारबाट सुरु हुने सम्मेलनमा भूकम्पपछिको अवस्थाको विभिन्न फोटोहरूको प्रदर्शनी हुने भएको छ।
चौधरी ग्रुपका संस्थापक विनोद चौधरीका पिता लुनकरण दास चौधरीको 96 वर्षको उमेरमा निधन भएको छ। केही महिनादेखि थापाथली स्थित नर्भिक अस्पतालमा उपचारार्थ चौधरीको बिहिबार अपराह्न निधन भएको हो। लामो समयसम्म चौधरी ग्रुपमा अध्यक्ष रहेका उहाँ स्वास्थ्यमा समस्या आएपछि चिकित्सकको निगरानीमा हुनुहुन्थ्यो। चौधरी मारवाडी सेवा समितिका संस्थापक अध्यक्ष समेत हुनुहुन्थ्यो। भारतको राजस्थानबाट आएका भुरामल चौधरीमा पुत्र चौधरीले नेपालमा अरुण इम्पोरियल नामको पहिलो डिपार्टमेन्ट स्टोर समेत खोल्नु भएको थियो।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। वीरगञ्ज रक्सौल नाकाको 10 गजा मितेरी पुलमा पाल टेन्ट टाँगेर ठप्प पार्दै नेताहरूले आन्दोलनको नाममा आफ्नो कमाई खाने भाँडो बनाएका छन्। मोर्चामा आबद्ध नेताहरूले नाकालाई ठप्प पारी व्यापारीसँग साँठगाँठ गरी सामान भित्र्याउने गरेको सर्वत्र जगजाहेर भएको छ। रक्सौल भन्सारले भन्सार प्रक्रिया पुर्याएर सामान छोड्न आदेश दिएपछि व्यापारीहरूले मोर्चाका नेताहरूसँग साँठगाँठ गरी सामान भित्र्याउने गरेको आरोप वीरगञ्जवासीले लगाएका छन्। एक रिपोर्ट।
धरनास्थल मितेरी पुलमा 3-4 जना साधुहरूको भरमा छाडेर व्यापारीसँग रकम लिएर मोर्चाका नेताहरूले आफ्नो कमाईको माध्यम बनाएको स्थानीयवासीको आरोप छ। उनीहरूले सोझा साझा मधेसी जनताहरूलाई नाकाबन्दी गरी पीडित बनाउने गरेको भन्दै वीरगञ्जका स्थानीयवासीले नाका ठप्प पार्ने हो भने पूर्ण रूपमा ठप्प पार्न नभए गरिब जनता र मजदुरहरूको कमाईको बाटो बन्द नगर्न चेतावनी दिएका छन्। स्थानीयवासीले नाका ठप्प पार्ने नाममा रकम लिएर व्यापारी व्यवसायको सामग्री छोड्ने क्रम मौलाएको गुनासो समेत गरेका छन्। करिब 3 साता अगाडिदेखि व्यापारीहरूले भारतीय सहर रक्सौलबाट सामानहरू भित्र्याउन थालेपछि मधेस केन्द्रीय दलका नेताहरूको रवैयाको विरोध स्थानीयवासीले सुरु गरेका थिए। रातको समयमा पुलमा लगाएको बाँसको ढाड हटाएर मालवाहक गाडीहरू ओहोरदोहोर गर्ने गरेका छन् भने जनतालाई मात्र दुःख दिने गरी मोर्चाका कार्यकर्ताले नाकाबन्दीको नाटक गरिरहेको प्रष्ट भएको छ।
पूरा माल टाल सब चपिए रात के ढटर हटा कर ले जाता लोग। ये लबरई को नेता लोग हमनी के फंसावता लोग यहाँ। रात में पूरा ढटर रात में बासे ना रहे। अब पूरा एकदम धाक धाक जाते हैं, देखते बानी पूरा माल जाते बा। आ नेता लोग खाली कहता हाँ आज होई बिहान होई, आज होई बिहान होई, दशा होता दुनिया भर के जनता के दशा होता।
नाकामा बसेकाहरूले सामानहरू तस्करीको शैलीमा भित्र्याउने गरेको र आन्दोलनको नाममा नाकाबन्दी गरेको भन्ने झुटो नाटक मात्र भएको वीरगञ्जका स्थानीय रुस्तम आलमले बताए। नाकाबन्दी गरेर नौटंकी मात्र गरिरहेको आवेश पोख्दै आलमले मोर्चालाई पैसा दिने मात्र व्यापारीहरूको माल सामान वीरगञ्ज भित्रिने गरेको गुनासो गरे।
में बैठ के ई सब करा रहल बा। एबरा जितना ही तस्करी हो रहल बा ई सब सामान दिन में, एबरा रात में कितना होत हुई। रात के आंदोलन में बैठा तो लोग एमे मतलब रही के कहता लोग हम आंदोलन में करता नहीं, नाका पर बैठल बानी, सब जायज होता। आ यहाँ तो सारा चीज नाजायजे होता है। आम आदमी गरीब आदमी पेरा रहल बा मजबूरी में एकदम बा। अब जे रह गल कि एमे सब 2 नंबर के काम करे वाला नहीं के, वो अगर बाल बच्चा भूखे मरता ओकरा कोनो मतलब देखबे सुनवाई कोई नहीं के।
मधेसी दलले धरना दिएर नाकाबन्दी गरेकै मितेरी पुलबाट बुधबार राति फेरि मालवाहक गाडी र ट्र्याक्टर लगायतका सवारी साधनहरू वीरगञ्ज भित्रिएका थिए। मितेरी पुलमा धरना बसेका आन्दोलनकारीहरूको संख्या कम भएका बेला रक्सौलबाट 2वटा मालवाहक ट्रक र 13वटा नयाँ ट्र्याक्टर वीरगञ्ज भित्रिएका हुन्। मधेसी दलका कार्यकर्ताहरू धरनामा बसे पनि मितेरी पुल छेउबाटै दिनौँ ठेला, टाँगा र रिक्सामा मालसामान सहज रूपमा रक्सौलबाट वीरगञ्ज आयात भइरहेका छन्। धरनामा बसेका आन्दोलनकारीहरूले पनि मालवाहक ठेला र टाँगाहरूलाई अवरोध गर्न छोडेपछि सहज रूपमा वीरगञ्ज माल सामान भित्रिन थालेका छन्। रक्सौलबाट धरनास्थल मितेरी पुल हुँदै माल सामान सहितका ट्रकहरू वीरगञ्ज रक्सौल ओहोरदोहोर गर्दै आएको भए पनि आन्दोलनरत मधेसी दलका नेताहरूले भने वीरगञ्ज रक्सौल नाकामा नाकाबन्दी जारी नै रहेको दावी भने गर्दै आएका छन्। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट रमेश सुवेदीको रिपोर्ट।
नेपाल एसबीआई बैंकले आफ्नो 22औं साधारण सभाको आयोजना गर्ने भएको छ। बैंकले शेयरधनीहरूलाई गत वर्षको मुनाफा तथा विगत वर्षहरूमा आर्जित मुनाफाबाट 27% का दरले बोनस शेयर वितरण गर्ने पनि बताएको छ।
बैंकले आगामी दिनमा व्यवसायका नवीनतम क्षेत्रहरूको पहिचान गरी ग्राहक आधारमा विस्तार गर्दै आफ्ना उत्पादन तथा सेवाको प्रभावकारी वितरणका लागि वितरण प्रणालीमा सुधार गर्ने क्रमलाई जारी राखेर आफ्ना कर्मचारीहरूको दक्षता अभिवृद्धि गरी अझ उत्कृष्ट ग्राहक सेवा प्रदान गर्दै जाने जनाएको छ। एसबीआई बैंकको वित्तीय अवस्था र सबै परिसूचक राम्रो अवस्थामा रहेका बैंकका प्रमुख सूचना अधिकृत रमेश घिमिरेले जानकारी दिनुभयो। तुलनात्मक रूपमा बैंकले मुनाफा आर्जन गर्दै गरेकोले शेयर धनीलाई 27% बोनस शेयर वितरण गरिने समेत बताएका छन्।
शेयरधनीहरूलाई बैंकको अवस्था, वित्तीय अवस्था राम्रो छ। बैंकले विगत वर्षहरूदेखि ब्याङ्किङ उद्योगमै समग्रमा समग्र परिसूचकहरूमा राम्रो उपलब्धि हासिल गर्दै आइरहेको छ। यो वर्ष पनि ब्याङ्कले आफ्नो मुनाफा आधारलाई बढाउँदै 106 करोडको नेट प्रफिट सेयर होल्डर माझ पस्कन सफल भएको छ र ब्याङ्कले आर्जित मुनाफा मध्येबाट र विगत वर्षको आम्दानी समेतबाट 27% बोनस सेयर दिने घोषणा पनि गरिसकेको छ।
साथै एसबीआई बैंकले आर्थिक वर्ष 2071-72 को अन्तसम्ममा रु 5162.82 करोड कुल निक्षेप संकलन गरी रु 3997.91 करोड कर्जा समेत प्रवाह गरेको छ। नेपाल एसबीआई बैंकले आफ्नो 22औं साधारण सभा माघ 24 गते आयोजना गर्ने पत्रकार सम्मेलन गरी जानकारी दिएको छ।
विज्ञान तथा प्रविधि मन्त्री शिवलाल थापाले विज्ञान तथा प्रविधिको विकासलाई सबैले आत्मसात गर्नुपर्ने बताउनु भएको छ। उहाँले सरकारका उच्च पदस्थ निकायहरूले समेत क्षमता अभिवृद्धिका लागि विज्ञान तथा प्रविधिबारे जानकारी लिनुपर्नेमा जोड दिनुभएको छ। बिहिबार काठमाडौँमा भएको विज्ञान तथा प्रविधि सम्बन्धी प्रदर्शनीको अवलोकन गर्दै मन्त्री थापाले अहिलेको युग विज्ञान र प्रविधिको युग भएकाले भावी पुस्तालाई यस क्षेत्रमा अभिप्रेरित गर्नुपर्ने बताउनुभयो।
अहिले अब भएन, मन्त्रीहरूलाई पनि सांसदहरूलाई पनि क्षमता अभिवृद्धिको तालिम दिन पर्यो। किन अहिलेको समयसँग न मन्त्रीहरू परिचित भए न सांसदहरू परिचित भए, न त विज्ञान र प्रविधिको क्षेत्रमा उनीहरूको विचार नै कहिले आयो। त्यसकारण उनीहरूलाई क्षमता अभिवृद्धिको तालिम दिन पर्यो भनेर मैले अब चाहिँ नि एउटा क्षमता अभिवृद्धिको तालिम दिने जमर्को गरिरहेको छु।
साउथ वेस्टर्न कलेजको छैठौं वार्षिक समारोहको अवसरमा आयोजित उक्त प्रदर्शनीमा विद्यार्थीहरूले निर्माण गरेका विज्ञान तथा प्रविधिजन्य सामग्री र उपकरणहरू प्रदर्शनीमा राखिएका छन्। उनीहरूले पानीबाट चल्ने डोजर, जासुसी रोबोट, सोलरबाट चल्ने साइकल, हाइड्रोलिक सिटी जस्ता थुप्रै उपकरणहरू राखेका छन्। प्रदर्शनीमा राखिएको अनौठा सामग्रीहरू हेर्न विद्यार्थीहरू उत्सुक देखिएका थिए। प्रदर्शनीमा विभिन्न स्कुल तथा कलेजका विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। शुक्रबारसम्म चल्ने प्रदर्शनीमा विज्ञान तथा प्रविधि सम्बन्धी 38वटा स्टल राखिएका छन्। सरकारले यस वर्ष भूकम्प अति प्रभावित 14 जिल्लामा निशुल्क मकैको बिउ उपलब्ध गराउने भएको छ। भूकम्पको कारण बिउको अभाव हुन सक्ने भन्दै सरकारले निशुल्क वितरण गर्न लागेको हो। नार्कका मकै बाली विज्ञ निर्मल गदालका अनुसार निशुल्क बिउ वितरणको तयारी भइरहेको छ। किसानको माग अनुसारको बिउ बाँड्ने उहाँले बताउनुभयो। तर मकैको बिउको उपलब्धता अनुसारको जात संकलन गर्न भने चुनौती रहेको उहाँको भनाइ छ। भूकम्प प्रभावित धेरै जिल्लामा फागुनको अन्तिम हप्तादेखि मकै बाली लगाउन थालिने उहाँले बताउनुभयो। अहिले उच्च पहाडी क्षेत्रमा मकै लगाउने सिजन सुरु भएको छ। उच्च पहाडी क्षेत्रमा गणेश 1, 2 र मनोकामना 3, 5 र 6 जातका बिउ लगाउन उपयुक्त हुने मकै बाली विज्ञ गदालले बताउनुभयो। मकैको बिउका लागि बेलैमा कृषि विकास कार्यालय वा कार्यालयको सेवा केन्द्रमा सम्पर्क गर्न उहाँको आग्रह छ। बिहिबार सुनको भाव पुनः बढेको छ। बुधबार 200 रुपैयाँले उकालो लागेको सुन फेरि 300ले बढेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार बुधबार 51,700 रुपैयाँ कायम भएको सुनको भाव बिहिबार तोलाको 52,000 रुपैयाँमा कारोबार भएको बताइएको छ। अन्तर्राष्ट्रिय बजारमा आएको उतार चढावको कारण नेपाली बजारमा सुनको भावमा सामान्य घटबढ आएको नेपाल सुनचाँदी व्यवसायीले बताएको छ। सुनको भाव बढेसँगै चाँदीको भावमा पनि वृद्धि भएको छ। महासंघका अनुसार बुधबार 690 रुपैयाँमा किनबेच भइरहेको चाँदी 700 रुपैयाँमा किनबेच भइरहेको छ। साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 9.16 अङ्कले बढेको छ। 70 करोड 91 लाख रुपैयाँको कारोबार सहित नेप्से 9.216 अङ्कले बढेको छ। बजारका अधिकांश उपसूचकहरू उक्लँदा नेप्से 1251.42 अङ्कमा कारोबार भएर बन्द भएको हो।
दिनभरिमा 124 कम्पनीका 11,40,000 किता सेयर किनबेच भएका छन्। फाइनेन्स सूचक सामान्य घटेपछि बाँकी सबै उपसूचकहरू हरियो भएका छन्। बैंकिङ 4.83, होटल 4.25, विकास बैंक 23.71, जलविद्युत 41.41, बीमा 38.76, उत्पादनमूलक 27.5 र अन्य 7 अङ्कले बढेको छ। बजारमा सबैभन्दा ठूलो कारोबार नेको इन्सुरेन्सको भएको छ। कम्पनीले चुक्ता पुँजी 1 अर्ब पुर्याउने समाचार सार्वजनिक भएपछि कारोबार रकम बढेको हो। कम्पनीको 5 करोड 22 लाख रुपैयाँको सेयर कारोबार भएको छ। साताको अन्तिम कारोबारको दिन बजारमा नेपाल लाइफको 3 करोड 59 लाख, नेपाल एसबीआई 2 करोड 52 लाख, नागरिक लगानी कोष 2 करोड 17 लाख, साना किसान 2 करोड 8 लाख, ग्लोबल आइएमई 1 करोड 87 लाख रुपैयाँको सेयर किनबेच भएको छ। बिहिबार पनि 9वटा कम्पनीले 10% को हाराहारीमा सम्पत्ति बढाएका छन्। धेरै गुमाउनेमा भने कालिका माइक्रो क्रेडिट रहेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
बिजनेस 24 को अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। 30 वर्षसम्मको लागि सञ्चालनको जिम्मा लिएको काठमाडौँ हेटौँडा सुरुङ मार्गको निर्माण कार्य अन्यलमा, लगानी जुटाउन नसकेर राजीनामा दिएको सञ्चालकहरूको दावी।
भूकम्प र नाकाबन्दीपछि नेपालमा पर्यटकको आवागमनमा कमी, पर्यटन क्षेत्रको उद्योग व्यवसाय प्रभावित। माल लिएर व्यापारीको माल सामान चोर्ने मोर्चाका नेताहरूको शैलीप्रति वीरगञ्जवासी आक्रोशित। नाकाबन्दीको नाममा गरेको आन्दोलनले मोर्चाका नेताहरू मालामाल बन्दै। नेपाल एसबीआई बैंकले विगतका वर्षहरूमा अर्जित मुनाफाबाट 27% बोनस सेयर वितरण गर्ने बैंक 22औं साधारण सभाको तयारीमा। र बजारका अधिकांश परिसूचकहरू उक्लिँदा नेप्से 1251.42 अङ्कमा कारोबार, सेयरका लगानीकर्ताहरू उत्साहित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।